स्मृतिगाथाको दोस्रो भागमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी एउटा रोचक ऐतिहासिक प्रसङ्गमा कुरा गर्दैछौँ, जंगबहादुर राणाको बेलायत भ्रमण। यद्यपि जंगबहादुर राणा स्वयं एक विवादास्पद व्यक्तित्व हुन्, तर बेलायत भ्रमण नेपालकै इतिहासमा एउटा अनौठो र महत्त्वपूर्ण अध्याय थियो। महारानी भिक्टोरियासँगको उनको भेट, ब्रिटिस सेनाको हतियार अवलोकन र बेलायती समाजसँगको उनको पहिलो प्रत्यक्ष सम्पर्क, यी सबै कुराले नेपाललाई अन्तर्राष्ट्रिय इतिहासमा चिन्याउने अवसर दिलाएको थियो। मैले यो प्रसङ्ग तपाईहरू सबैसँग साझा गर्न चाहे, किनभने यस्ता क्षणहरूले हाम्रो विगतलाई बुझ्न र आजलाई बुझाउन मद्दत गर्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईको साथ, समर्थन र माया नै हाम्रो प्रेरणा हो। जंगबहादुर राणाको बेलायत भ्रमण। सन् 1850 तिरको समय नेपाली इतिहासका दृष्टिले विशेष महत्त्व राख्ने काल थियो। कोत पर्व 1846 पछि सत्ता आफ्नो हातमा लिएका जंगबहादुर राणाले नेपालमा राणा शासनको नींव तयार गरिरहेका थिए। आफ्नो सत्ता बलियो बनाउन, छिमेकी मुलुकहरूसँग सम्बन्ध स्पष्ट पार्न र नेपाललाई विश्वको शक्तिशाली मुलुकहरू सामु परिचित गराउन उनले बेलायतको भ्रमण गर्ने निर्णय गरेका थिए। यो यात्रा केवल व्यक्तिगत प्रतिष्ठा प्राप्तिको लागि मात्र नभई नेपाल र विश्वबीचको पहिलो प्रत्यक्ष कूटनीतिक सम्पर्क पनि मानिन्छ। भ्रमणको तयारी। जंगबहादुरले बेलायत यात्रा गर्ने निर्णय गर्दा नेपालमा मात्र नभई भारतभरि ठूलो चासो देखिएको थियो। भारतमा तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीको प्रशासन चलिरहेको थियो। कम्पनीका उच्च पदाधिकारीहरूले जंगबहादुरलाई नेपालमा स्थिर शासकका रूपमा देखेका थिए र उनीसँग निकट सम्बन्ध बनाइराख्न चाहन्थे। त्यसैले बेलायत सरकारले उनलाई लन्डनमा राजकीय अतिथिको रूपमा निमन्त्रणा गरेको थियो। भ्रमण दलमा जंगबहादुरसँगै उनका दाजुभाइ, केही उच्च पदस्थ सहयोगी, सैनिक र सेवकहरू पनि थिए। ऐतिहासिक अभिलेख अनुसार करिब 25-30 जना नेपाली प्रतिनिधि टोली बेलायत पुगेको उल्लेख पाइन्छ। उनीहरूले नेपाली शैलीका पोसाक, हतियार र संस्कृतिको झलक बोकेर यात्रा गरेका थिए। भारत हुँदै समुद्री यात्रा। काठमाडौँबाट यात्रा सुरु गरेर उनीहरू भारतको कलकत्ता पुगे। त्यहाँबाट अङ्ग्रेज शासकहरूले विशेष जहाजको व्यवस्था गरी समुद्री मार्ग हुँदै सुएज नहर र भूमध्य सागर पार गरेर इङ्ल्यान्ड पुर्याइएको थियो। यो लामो समुद्री यात्रा नेपाली प्रतिनिधिहरूका लागि नयाँ अनुभव थियो, किनभने नेपाल आन्तरिक मुलुक भएकाले उनीहरूले समुद्री यात्रा गरेका थिएनन्। बेलायत प्रवेश र राजकीय स्वागत। सन् 1850 मे महिनामा जंगबहादुर लन्डन पुगे। त्यहाँ उनलाई राजकीय सम्मानसहित स्वागत गरियो। बेलायतकी महारानी भिक्टोरियाले उनलाई औपचारिक दरबारमा भेटिन्। महारानीले जंगबहादुरलाई ठूलो सम्मानका साथ दरबारमा प्रवेश गराइन्, जुन पहिलो पटक कुनै नेपाली शासकलाई दिएको विशेष अवसर थियो। जंगबहादुरले बेलायतका राजपरिवार, मन्त्री, सैन्य पदाधिकारी र उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गरे। उनले लन्डनको Buckingham Palace, House of Parliament, विभिन्न दरबार र सङ्ग्रहालयहरूको अवलोकन गरे। प्राविधिक र सांस्कृतिक अनुभव। जंगबहादुरले बेलायतमा रहेका आधुनिक प्रविधिहरू प्रत्यक्ष देख्ने मौका पाए। रेलगाडी, कारखाना, हतियार कारखाना, अस्पताल, शैक्षिक संस्था, उद्यान, सङ्ग्रहालय आदिको अवलोकनले उनलाई निकै प्रभाव पारेको भनिन्छ। उनी नेपाल फर्केपछि यी प्रविधि र व्यवस्थापकीय सुधारहरू नेपालमा पनि लागू गर्न इच्छुक बने। बेलायतमा उनले विशेष गरी आधुनिक हतियार, तोप र बन्दुक देखेर आकर्षित भएका थिए। पछि नेपाल फर्किएपछि उनले ब्रिटिस शैलीका सैनिक तालिम, पोसाक र हतियारहरूको प्रयोग सुरु गराएका थिए। यसले नेपाली सेनालाई आधुनिक ढाँचातर्फ लैजाने मार्ग प्रशस्त गर्यो। सांस्कृतिक आदान प्रदान। जंगबहादुरले बेलायतको समाज, जीवनशैली र शासन प्रणाली नजिकबाट अध्ययन गरे। उनले खास गरी ब्रिटिसहरूको अनुशासन, कानुनी संरचना र प्रशासनिक प्रणालीलाई प्रभावकारी ठाने।
फर्केपछि उनले नेपालमा कानुनी सुधार गर्ने मुलुकी ऐन 1854 निर्माण गराएका थिए, जसले नेपालमा लिखित कानुनको सुरुवात गर्यो। भ्रमणको प्रभाव। जंगबहादुरको बेलायत भ्रमणले नेपाल बेलायत सम्बन्धलाई बलियो बनायो। नेपाललाई बेलायतले एक स्वतन्त्र राष्ट्रका रूपमा औपचारिक मान्यता दिने वातावरण तयार भयो। यससँगै नेपाल अन्तर्राष्ट्रिय क्षेत्रमा एक चिनिने राष्ट्रको रूपमा स्थापित हुन थाल्यो। त्यस्तै यस भ्रमणले जंगबहादुरको व्यक्तिगत प्रतिष्ठा बढायो। उनले आफूलाई केवल एक सैनिक शासक मात्र नभई विश्वस्तरीय कूटनीतिज्ञका रूपमा पनि प्रस्तुत गर्न सके। यसरी उनले नेपालमा आफ्नो सत्ता थप स्थिर बनाउन मद्दत पाए। निष्कर्ष। जंगबहादुर राणाको बेलायत भ्रमण नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण माइलस्टोन हो। यो यात्रा केवल एक व्यक्तिगत विदेश यात्रा मात्र थिएन, बरु नेपाल र पश्चिमी मुलुकहरू बीचको पहिलो प्रत्यक्ष सम्पर्क थियो। यसले नेपाललाई नयाँ प्रविधि, नयाँ सोच र अन्तर्राष्ट्रिय सम्बन्धतर्फ उन्मुख गरायो। साथै यसले जंगबहादुरलाई आधुनिक नेपाल निर्माण गर्ने दिशामा सोच्न प्रेरित गर्यो। यसरी जंगबहादुरको बेलायत यात्रा नेपाल बेलायत सम्बन्धको आधारशिला मात्र नभई नेपालको आन्तरिक प्रशासनिक, कानुनी र सैनिक सुधारमा टेवा पुर्याउने ऐतिहासिक घटना बन्न पुग्यो। जंगबहादुर राणाको बेलायत भ्रमण केवल औपचारिक स्वागत र राजदरबारसम्म सीमित थिएन। उनका यात्रा विवरण तत्कालीन पत्रपत्रिका र अङ्ग्रेज अधिकारीहरूको लेखाजोखामा केही अद्वितीय घटनाहरू पनि भेटिन्छन्। यहाँ केही उल्लेखनीय प्रसङ्ग छन्। महारानी भिक्टोरियाको दरबारमा जंगबहादुरको प्रवेश। जंगबहादुरलाई बकिङहम प्यालेसमा महारानी भिक्टोरियाले अत्यन्तै राजकीय सम्मानसहित स्वागत गरिन्। भिक्टोरियाले उनलाई आफ्नो परिवारसँग परिचय गराउँदै दरबारभित्रै निजी भेटवार्ता दिएकी थिइन्। त्यो बेला कुनै एसियाली शासकलाई दिएको यो स्तरको आतिथ्य दुर्लभ मानिन्थ्यो। भिक्टोरियाले उनलाई Knight Guard Cross of the Order of the Bath सम्मान पनि प्रदान गरेकी थिइन्, जुन तत्कालीन अवस्थामा अत्यन्तै प्रतिष्ठित ब्रिटिस उपाधि थियो। ब्रिटिस सेनाको हतियार र सैन्य अभ्यासको अवलोकन। जंगबहादुरलाई लन्डन नजिकै रहेको वुलविच आर्सनल तोप तथा हतियार कारखाना र सैन्य तालिम मैदानमा लगिएको थियो। उनी आधुनिक बन्दुक, तोप र तोपखाना अभ्यास देखेर चकित भए। भनिन्छ, जंगबहादुर आफैले ब्रिटिस तोप प्रहार परीक्षण नजिकैबाट हेरेका थिए र आफ्नो दाहिने कानमा असहजता महसुस भएको कुरा आफ्ना नजिकका सहयोगीलाई भनेका थिए। लन्डन समाजको अनौठो अनुभव। जंगबहादुरले बेलायतमा देखेका नाचगान, सामाजिक पार्टीहरू र उच्च वर्गीय भद्र समाजको व्यवहार उनलाई अचम्म लाग्यो। उनले पहिलो पटक बल डान्स देखेका थिए। परम्परागत दरबारमा हुर्किएका जंगबहादुरलाई बेलायती महिलाहरूको खुला बोलचाल र स्वतन्त्र व्यवहार निकै अनौठो लाग्यो। उनी आफ्नो दाजुभाइहरूसँग मजाकमा यो त हाम्रो समाजभन्दा पूर्ण फरक संसार हो भन्ने गर्थे भन्ने लेखाजोखा पाइन्छ। औद्योगिक क्रान्तिको प्रत्यक्ष अनुभव। त्यो बेला बेलायत औद्योगिक क्रान्तिको शिखरमा पुगेको थियो। जंगबहादुरलाई रेलगाडीमा चढाएर यात्रा गराइएको थियो। नेपाल जस्तो हिमाल पारीको मुलुकबाट आएका उनलाई यो प्रविधि अद्भुत लाग्यो। उनले आफ्ना साथीहरूसँग भनेका थिए, नेपाल फर्केपछि रेल ल्याउन त सम्भव छैन, तर यो प्रविधि जस्तै अनुशासन र श्रमले हाम्रो समाज बदल्न सक्छ। उपहार आदान प्रदान। जंगबहादुरले बेलायतको राजपरिवारलाई नेपालबाट ल्याइएका रत्नजडित खुकुरी, ढाल र परम्परागत नेपाली गहना उपहार दिएका थिए। बदला स्वरूप महारानीले उनलाई सुनको पेन्दी भएको तलवार, दुर्लभ किताबहरू र शाही स्मृति चिन्ह दिएकी थिइन्। प्रेस र जनचासो। बेलायतका पत्र पत्रिकाले उनलाई the oriental prince भनेर सम्बोधन गर्थे। The illustrated London न्युजले उनको चित्र प्रकाशित गरेको थियो, जुन नेपाली शासकलाई पहिलो पटक विश्व सञ्चार माध्यममा सार्वजनिक रूपमा चिनाउने घटना हो।
जंगबहादुरको बेलायत भ्रमण सामान्य कूटनीतिक यात्रा मात्र नभई सांस्कृतिक धक्का, औद्योगिक क्रान्तिको प्रत्यक्ष अनुभव र अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिलो पहिचान हुने क्षण थियो। उनले देखेका यी अद्वितीय घटनाहरूले फर्किएपछि नेपालमा कानुनी, प्रशासनिक र सैनिक सुधार ल्याउने आधार बन्यो।